देख्न बन्दै भयो, बादल आएको छ, डम्म कुहिरो लागेको चाहिँ बादल आएको छ, देखिन्न केही पनि नै। यो बादल काट्ने भने देखिँदो कि भन्छु।
मेरो श्रीमानलाई जसरी पनि सन्चो होस्, कहीँ सहायता हुन्छ कि भनेर मैले भनेको हुँ। के गर्छ अब, दुःख पाइने भयो। अब श्रीमानले आँखाले नदेखेपछि त कामै लागेन, सहायता दिने मान्छे कोही भएन। अब दाजुभाइ छन्, दाजुभाइले मुखमा हेरेनन्।
दर्शकबिन नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। केही समय पहिला तपाईहरूलाई हामीले एकजना बुढी आमा जङ्गलमा गोरु चराइरहेको अवस्थामा हामीले तपाईहरूलाई भिडियो देखाएका थियौँ। त्यसपछि उहाँले भन्नुभएको थियो, मेरो श्रीमान आँखा देख्नुहुन्न, आँखा फुटेको छ, उपचार गर्ने पैसा छैन, साहुको ऋणले सताइरहेको छ, रातभरि निन्द्रा लाग्दैन भनेर धेरै दुःख पोख्नु भएको थियो। र आज हामी यो बुवाको घरमा आएका छौँ। बुवाले केही आँखा देख्नुहुन्न, दुईटै आँखा के भएको छ बुवा?
यो अब बन्द भयो साउनबाट चाहिँ यो यसको अपरेसन गरेको, यो जाली लगाएर देखिन्न रे।
अपरेसन गर्नुभएको रहेछ। अपरेसन गर्दा पनि आँखा देख्न सक्नु भएन छ। र हामीले अब माघ 12 गते तमघासमा आँखा हस्पिटलमा हामी उहाँ बुवालाई लानेछौँ। के हुन्छ, कस्तो हुन्छ, अनि तपाईँको ऋण कति लागेको छ भन्नुभएको छ रे?
60-65 हजार जति भइसक्यो होला।
बुवाले भन्नुभएको छ 60-65 हजार ऋणले च्यापेको छ, कसरी तिर्ने, अब म पनि अन्धो भएँ, बुढीले मलाई हेरोस् कि मेरो गाईबस्तु हेरोस् कि भनेर भन्नुभएको छ। यही घर हो जङ्गलमा गोरु चराइरहेकी आमाको। यहाँ आउँदा हामीले देख्यौँ भित्र सुत्ने ठाउँ छैन, बाहिरै सुत्नुहुन्छ, बाहिरै खानुहुन्छ, यस्तो अवस्था छ। कपडाहरू पनि लथ्याङ लुथुङ फाल्नु भएको छ।
बुवा नमस्ते। नमस्ते बुवा।
नमस्ते भन्नुहोस्।
नमस्ते नमस्ते नमस्ते।
अलि तपाईँलाई कस्तो छ? तपाईँको नाम के हो?
हर्कबहादुर।
हर्कबहादुर।
हजुर।
ए, अहिले कस्तो छ तपाईँलाई अहिले?
आँखा देख्दिनँ मैले पनि।
ए हो र?
हजुर।
आँखा कति भयो नदेखेको?
साउन 2-4 दिन थिएर नदेखेको, त्यहाँदेखि अब यस्तो भयो।
ए,
दुइटै आँखा, एउटा यो बन्द भयो, यसले अहिले अपरेसन गरेको, यो पनि त्यस्तै भयो।
भनेपछि साउनबाट देख्न छाड्नुभयो है?
हजुर।
ए, को को हुनुहुन्छ अहिले घरमा? घरमा को को हुनुहुन्छ?
अब दुईवटा बुढाबुढी, अब एउटी बहिनी छ।
ए, बहिनी कहाँ हुनुहुन्छ अहिले?
बहिनी अब घाँस लिन गएछ खर्का।
ए, तपाईँको बहिनी हो?
हजुर हजुर।
ए, उहाँ कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ उहाँ? बहिनी?
बहिनी राम्रै भनौँ, अब ऊ पनि रोगी मान्छे रोगी छ, गर्ने मान्छे छैनन्,
बल्ल बल्ल गर्नुहुन्छ पो,
गर्न सक्ने छैन, ऊ पनि रोगी छ।
हो र? कति वर्षको हुनुभयो बुवा तपाईँ?
7 साल।
7 साल हुनुहुन्छ?
हजुर।
ए, अनि अलिक घरमा खाने खर्च के छ अहिले?
खाने खर्च त बाहिर लिएर खाइन्थ्यो। अहिले म यस्तो भएँ, अब 60-65 हजार ऋण भयो, अब 25-30 हजारको जेठा छैन।
हो र?
हजुर।
अब
अब भत्ता मिल्दैन, 72 पुग्नुपर्छ भन्छन् हाम्रो गाविसमा। 7 साल हो।
यस्तो दुःख लाग्यो। अब आमाले चाहिँ जङ्गलमा गोरु चराएर एक्लै बसिरहनु भएको थियो र त्यहाँ तपाईँको बारेमा धेरै कुरा गर्नुभयो, रुनुभयो होइन? अब म बिचल्ली भएँ, बुढाले कमाउँदा कमाउँदै, बुढा थिए र कमाएको थिएँ, खाएको थिएँ, अहिले मलाई दुःख भयो भन्नुभयो। त्यही भएर हामी तपाईँलाई खोज्दै यहाँ आएको बुवा।
हजुर
के गर्ने बुवा, गर्दाखेरि त श्रीमतीलाई खुसी पार्नु भएको थियो है, अहिले चाहिँ एकदम दुःख लागिरहेको छ बुवा तपाईँलाई।
हजुर हजुर
बुवा तपाईँको छोराहरू रहन्छ है?
हजुर। छैनन्,
नजन्मेको हो?
जन्मेर गएको
ए,
छोरी छन् दुई बहिनी, कान्छी छोरीले हेरचाह गरेको।
कान्छी छोरीले हेरचाह गर्नुभएको छ?
हजुर।
के भन्छन् छोरीले?
अब उसले राम्ररी गरेको छ, अब के भन्नु।
खर्च खाँचो औँसीले बेउरै छ।
कस्तो दुःख के बुवा है, अब काम गरुन्जेलसम्म तपाईँले दुनियाँको काम गर्नुभयो, आँखा देखुन्जेलसम्म होइन,
हजुर।
हजुर।
अहिले बुढेसकालमा बसेर केही नगरे पनि बसेर संसार हेर्न त सक्नुहुन्थ्यो होला नि है, तपाईँ चाहिँ आँखा बन्द भयो।
हो के अरे, अब यस्तो हो। हजुर। के
नन्द पनि रोगी हुनुहुन्छ, अब बल्ल बल्ल गर्नुहुन्छ।
त्यही दुई चारवटा बाख्रा छन्।
65 66 वर्ष कि 66 वर्षै भयो बहिनी।
र
हजुर
त्यही त बुवा है, अब आमालाई कि हामी जङ्गलमा भेटायौँ, गोरु चराउनु लगाएको होइन।
हजुर हजुर
अनि फेरि उहाँले आमाले भन्नुभयो यिनी गोरु सबै बुढाले चलाउनुहुन्थ्यो, अहिले म त एक्लै भए जस्तो भएँ, श्रीमानले आँखा देख्नुहुन्न, गरेर खान सक्नुहुन्न, श्रीमानलाई केही भयो भने म बिचल्ली भन्ने भएँ भनेर हामीलाई एकदम दुःख पोख्नुभयो।
हजुर
अनि तपाईँको कस्तो छ अवस्था भनेर हेर्न आएको बुवा है, निकै दुःख लाग्यो बुवा।
हजुर।
अब घरमा खाने खर्च पनि छैन है बुवा,
छैन, अब ले खाने हो
अब के गरेर कसरी लिएर खानुहुन्छ त नि?
खै।
त्यो खर्च ल्याएर खाएको तिर्न बाँकी छ।
के गर्छन् साहुहरूले? अनि पसलहरूमा ऋण पताउँछ कि पताउँदैनन्?
अब कसले तिर्छ र भनेर पत्याउनु
कसले तिर्छ पत्नी खोइ।
के भन्छन् साहुहरूले?
हजुर, दिन सके दिन लैजा, दिन नसक्ने अब र अब के भनौँ भन्छन्।
दिन्न भन्छन्।
कसरी ज्यान पाल्नुहुन्छ त बुवा?
अब के हेरेर जानु पाल्ने खोइ।
अब कोही सहायता पाए ज्यान पाल्ने हो, नपाए
अब भत्ता पनि मिल्दैन भन्छन्।
अब भत्ता त अब अलि समयपछि उमेर पुगेपछि पाउनुहुन्छ होला बुवा होइन।
हजुर
अब बाँच्नु त पर्यो नि, त्यो समय त, त्यो समयसम्म बेलासम्म त बाँच्नु पर्यो बुवा है। हिजोको दिनमा डुलेको खाएको मान्छे होइन, आफ्नो आँखाले संसार हेरेको, आज आँखा बस्दाखेरि त है संसार अँध्यारो, दिउँसो पनि अँध्यारो, राति पनि अँध्यारो है बुवा।
हजुर हजुर।
अब साउनदेखि हो, अब साउनबाट त थुपुक्कै अब झाडा पिसाब जाने पनि डोलाएर होला नि।
पिसाब गर्दा कसले डोरा लान्छ बुवा? पिसाब गर्दाखेरि कसले लान्छ डोराएर? तपाईँ आफै एक्लै जान सक्नुहुन्छ?
सक्दिनँ, कहिले बहिनी लाने कहिले कसले अब डोडाहरू अब देख्दिनँ त नदेखेपछि अलपत्र यस्तो भयो यो आँखा।
छोडिदिनुहोस् अझै, कहिले कल्पना गर्नुभएको थिएन बुवा है।
हजुर, नत्र अब लेख्न पढ्न कसैले नदेख्ने अक्षर मैले लेख्न देख्ने पढ्ने लेख्ने गर्थेँ, जे भने त्यो उयो लेख्न सक्ने पढ्ने।
ए लेख्न पढ्न पनि सक्नुहुन्थ्यो?
8 क्लास पढेको मान्छे एकदम फर्स्टमा मास्टर काम पनि गरेको मैले।
ए
मास्टर काम पनि गरेको मैले।
अनि फेरि के काम गर्नुहुन्थ्यो तपाईँले खास अरू त्यसपछि आँखा देख्दा?
पछि त अब यो जोत्ने खन्ने अब भारी बिहारी गर्ने खाना पऱ्यो के त्यसको लागि गर्थेँ मैले।
भारी बोक्नु नि, भारी नै बोक्नुभयो जिन्दगीमा, कहिले पनि सुखको महसुस गर्नु भएन।
भारी पनि बोक्ने नै, अब माटो बोकेर हिँड्थेँ, ढुङ्गा ढुङ्गा बोकेर हिँड्ने बेच्न, माटो बोकेर हिँड्थेँ, मकै साटेर ल्याउँथेँ, त्यही गरेर खाने।
त्यही गरेर खाना पुगेको।
मास्टरी काम पनि गरेको मैले, मास्टर नभएर मास्टर काम पनि गरेको मैले। लेख्न पढ्न एकदम सिपालु मान्छे म जान्ने थिएँ।
अहिले आँखा बसेपछि के नै के पो गरेको छ र वास्तव भयो है।
काम लागेन।
अनि बुवा है, अब तपाईँलाई यो अवस्थामा देख्दा निकै दुःख लाग्यो, अनि आमाले पनि धेरै दुःख पोख्नुभयो। अब आँखा बसेको, श्रीमानको आँखा बसेको साउनदेखि हो भन्नुभयो होइन। गोरु पनि रहेछन् है, तर बुढा गोरु रहेछन् है।
बुढा छन्, बुढा छन्, कसैले पनि जोत्दैनन्।
बुढा बुढा छन्।
त्यही त, के भन्नु श्रीमतीलाई के भनेर मन बुझाइदिनुहुन्छ बुवा तपाईँले?
के भन्नु अब, आफूले गर्न नसकेपछि गर्न सकिएन, गर्न नसकेपछि यही ओछ्यान कुर्ने बस्ने।
छोराहरू भएको भए पनि होइन केही सहायता हुन्थ्यो होला नि, हुन्छ है, छोराछोरी हुन्छ,
छैनन्, छोरी दुई बहिनी छन्, एउटी यही गाउँमा छ, एउटी दिल्ली छ। अब त्यो दिल्लीको लिए सहायता गरेको।
पैसा पठाइदिने आउने जाने गर्नुहुन्छ।
हजुर,
आउनु त आउन्न, अथवा पैसा दुई चार पैसा
पैसा पठाइदिन्छु। अब सन्चो हुन्छ कि भन्दै कान्छी छोरीले सहायता गरिछ।
अब होइन तपाईँलाई चाहिँ यो आँखाको हस्पिटलमा जाँदाखेरि चेक गर्न जाँदाखेरि तपाईँलाई के भन्यो बुवा? तपाईँलाई त्यहाँनिर के भनेको थियो?
अब सन्चो हुन्छ भन्छ के अरे। अब चार फेरा पाँच फेरा, पाँच फेरा गइयो भैरवा, अब सन्चो हुन्छ भन्छ। त्यति 60-65 हजार खर्च भयो।
अब यस्तो देख्न बन्दै भयो, बादल आएको छ, जम्मा कुहिरो लागेको चाहिँ बादल आएको छ, देखिन्न केही पनि नै। यो बादल काट्ने भने देखिँदो कि भन्छु कतिखेर। अब खै
आतुर लाग्छ आँखा नदेख्दा।
आतुर त लाग्ने भयो के अरे, झाडा पिसाब जान डोडाउने भएपछि त
अनि बुवा भनेपछि डक्टरले अब सन्चो हुन्न भनेको छ।
खै हुन्छ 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 भनेको हो कि झन् यस्तो भयो, फेरि एकपालि जानुपर्ने हो कि के हो कि।
अब हामीले तपाईँलाई होइन अब यो भिडियो देखाएर तपाईँको अवस्थालाई बुझाएर होइन कोही मान्छे सहयोग गर्ने मान्छेले तपाईँको आँखाको अपरेसन गरिदिन्छु, आँखा निको पारिदिन्छु भन्यो भने तपाईँ जानुहुन्छ?
हजुर। अँ जान्छु।
तपाईँ यसरी बिस्तारामा बसेको त पैसै नभएर त होला नि होइन?
हजुर हजुर।
के भन्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँले आँखा यस्तो भएको रहेछ, के भन्न चाहनुहुन्छ? भिडियो हेरेर बस्नु सबै नेपालीहरूलाई।
अब यो आँखा देख्ने गराइदिन्छु भन्नु हो भने जान तयारी थिएँ म, फेरि पैसा चाहियो। यो तमासा आउने हो कि नआउने हो,
भैरवा कतै जानुपर्छ होला,
भैरवा जानु पऱ्यो भने जाने, यो तमासा आयो भने त्यही तमासा जानु अन्त तमासा गर्छ नै, के गर्छ।
गर्छ, आयो भने त्यहाँ पनि गर्न सक्छ बुवा होइन? पैसा सङ्कलन गर्न सक्यो, पैसा भयो भने त जानुहुन्छ है बुवा,
कहिले आउला? हजुर, कहिले आउला तमासामा?
बुझ्नुपर्छ बुवा।
प्रत्येक महिनाको 12 गते आउँछ बुवा,
शनिबार 11 गते पऱ्यो, कहिले आउँछ?
प्रत्येक महिनाको 12 गते।
शनिबार 11, आइतबार 12 गते, 12 गते जानु पऱ्यो।
हजुर हजुर, 12 गते जानुपर्ने हुन्छ,
शनिबार त आउन्न।
शनिबार आउँदैन।
हस् बुवा, हुन्छ, अब बस्नु राम्रोसँग होइन। अब हामीले चाहिँ यो भिडियो बनाएर कतिबाट सहयोग जुटेछ भने हामी फेरि अर्कोचोटि आउँछौँ बुवा है त।
ल ल ल ल, हजुर हजुर, ल।
हुन्छ बुवा, हामी जान्छौँ बुवा है।